भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी लिन जानुभन्दा अगाडि निकै डेन्जर खालको सपना भने देखेका थिए। टोकलेले आफ्नो श्रीमतीमाथि तरबार प्रहार गरेको सपना देखेपछि आत्तिँदै उठिरहेका थिए भूपेन्द्र र भुन्टीले पनि यो जन्ममा तपाईसँगको साथ यति नै रहेछ, अर्को जन्ममा पुनः भेटेर लामो समयसम्म एकै साथ बिताउला है भन्दै प्राण त्यागेको देखेपछि आत्तिँदै उठेका भूपेन्द्रले सम्झिन्छन्, हाम्रो जिन्दगीमा यस्तो कहिल्यै नहोस्, यस्तो भयो भने त म कसरी बाँच्न सक्छु र, जति नराम्रो गल्ती गर्नु गरिसके, अब मलाई मेरी भुन्टी चाहिन्छ भन्दै भूपेन्द्र झुरुक्क उठेर आफ्नो बालाई म बुहारी लिन हिँडे है भन्दै बासँग आशीर्वाद लिँदै सल्लाह मागेर बाटो लाग्छन्। तर बाटोमा आउँदा जाम भने परेर भूपेन्द्र टाइममा ससुराली नपुग्ने कुरा हुन्छ। बाटोमा भेटिएका एकजना व्यक्तिले भन्छन्, यो जाम त खुल्न धेरै टाइम लाग्ने रहेछ, तपाई अर्को नयाँ बाटो खोजेर अर्थात् कुनै अर्को विकल्प खोजेर जानुहोला भनेर भनिरहेका हुन्छन्। र यता भुन्टी भने आफ्नो मितिनी सुकुमायालाई भेट्न भनेर जाँदै हुन्छन्। बाटोमा नाना थरी भन्नेहरूको कमी भने थिएन। बच्चा मरेकी तेरो मोज लाग्न सक्छ, हाम्रो नाति नातिना नछु अर्थात् नहेरसम्म भन्न भ्याउँछन्। तर ऊसँगै पढेका साथीहरू भने कति ज्ञानी रहेछन्। भुन्टीको मर्मलाई बुझेर आफ्ना परिवारका सदस्यहरूलाई सम्झाइरहेका थिए। भुन्टीलाई थोरै सान्त्वना भने मिलिरहेको थियो। तर बाटोमा जाँदै गर्दा पुनः अर्को एकजना महिलाले आफ्नो बच्चा लिएर आउँदै गरेको देखेपछि भुन्टीलाई अप्ठ्यारो लाग्छ र लुकिरहेकी हुन्छन्। तर ती महिलाले भने देख्छिन् र तिमी किन लुकेकी भुन्टी भनेर सोधेपछि, हेर्नु न दिदी, तपाईँले बच्चा लिएर आउनु भएको रहेछ, मलाई त गाउँलेहरूले धेरै थोक भनेका छन्, त्यही भएर तपाईँले पनि त्यस्तै भन्नुहुन्छ कि भनेर लुकेकी भनेपछि त्यस्ता रूढिवादी कुरालाई विश्वास गर्छेस् त अहिलेसम्म भन्दै भुन्टीलाई उल्टै थर्काएर साथमा लिएर जान्छन्। हो दर्शकवृन्द, र यता भूपेन्द्र पनि गाडी पार्किङ गरेर पैदल ससुराली जाँदै हुन्छन्। भुन्टी रुखको फेदमा बसेर टोलाइरहेकी हुन्छन्। बिचरा भुन्टी आफ्नो विगतका दिनहरू सम्झिन्छन्, माया गर्छु भनेका कुराहरू सम्झिन्छन्। तर भूपेन्द्रको पनि आँखा त्यही रुख मुनि पुग्छ। त्यहाँ आफ्नी श्रीमती टोलाएर बसेको देखेपछि भूपेन्द्रले आफ्नी श्रीमतीलाई भुन्टु भनेर बोलाउँछन्। त्यो आवाज सुन्न साथ भुन्टी उठेर हतार हतार भूपेन्द्रतर्फ लम्किरहेकी हुन्छन्। भूपेन्द्र भुन्टीतर्फ। त्यति नै बेला भिलेन बनेर सुकुमाया बीचमा आउँछिन् र दुईजनालाई एक हुनबाट रोक्छिन्। आखिर सुकुमायाले किन यस्तो गरिन् होला त? के सुकुमायाले अब भुन्टी र भूपेन्द्रको प्रेम सफल हुन नदिने हो त? अर्थात् श्रीमान श्रीमतीको सम्बन्ध पुनः एक हुन नदिने हो त? सुकुमायाले गलत गरिन् या राम्रो? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनु।